जब मम्मी बित्नु भयो त्यसपछि अनि बुवाले कान्छी मम्मी ल्याउनु भएपछि चाहिँ अनि मलाई चाहिँ घरबाट निकालिदिनु भयो होइन। अनि त्यो समयमा कहाँ जाने, एकदम गाह्रो भयो होइन। त्यो बेला नै मारिदिएको भए अलग्गै हुन्थ्यो होला भनेर। अनि अहिले चाहिँ मम्मीको धेरै याद आउँछ। मम्मीले छोडेर नगएको भए आज म मम्मीको काखमा हुन्थेँ। त्यो भएर यो अवस्थामा छु।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी ललितपुरबाट यो भिडियो प्रसारण गरिरहेका छौँ। यिनी हुन् गणेश नेपाली। गणेश नेपालीको जिन्दगी तपाईँले जति देख्नु भएको छ त्योभन्दा निकै नै फरक छ। 22 वर्षदेखि लागेको रोगको कारणले गणेश नेपालीले अहिलेसम्म राम्ररी हिँड्न सकेका छैनन्। हामीले गणेश नेपालीलाई लकडाउनभन्दा अगाडि भेटेका थियौँ। हेटौँडाको एउटा बन्द कोठामा अलपत्र अवस्थामा बसिरहेको गणेश नेपालीलाई भने हामीले केही रकम सहयोग पनि गरेका थियौँ, तर लकडाउनले गर्दाखेरि उपचार गर्न सकेनौँ। आज गणेश नेपालीलाई हस्पिटल ल्याइएको छौँ। गणेश नेपालीको जिन्दगीमा भने सानी आमा आइसकेपछि निकै नै फरक भएको थियो। आफ्नो आमा बितिसकेपछि बुवाले गरेको दोस्रो विवाहको कारणले सानी आमाले घरबाट निकालेका थिए।
यो कालो के भएको त चिलाएको पुरै डिफर्मिटी है, खेज जस्तो भइसक्यो नि त।
यो
यहाँ छ उसको फोक्सो त यहाँसम्म आइरहेछ। ए फोक्सो नै यहाँसम्म इन्लार्ज भइसकेको छ, सबै डिफर्मिटी। यो बस्दा बस्दा। अनि यो
त्यो नि तल हुन्न।
अब यसमा बच्चादेखिको कुरा गरेकोले एउटा त जन्मजातको हुनसक्छ होइन, एउटा चाहिँ अब के के भयो तिमीहरूले नै ल्याएन, दिमागको कुनै रोग थियो कि। अब अहिले यस्तो ककड कोकडको भएकोले त जति चलायो नि त्यति त जामै हुन्छ होइन। मस्कुलर डिस्ट्रोफी भनौँ भने हात तिम्रो चलिरहेछ, पावर छ होइन, तर यो हेर्दाखेरि मस्कुलर डिस्ट्रोफी जस्तो पनि लागिरहेछ। यो मासु काटेर जाँच त्यस्तो केही गरेको छैन रगतहरू त्यस्तो है।
छैन।
त्यसपछि इन्डिया पनि लगेन,
तर आफूसँग प्रेम सम्बन्धमा बाँधिएर विवाह गरेको श्रीमतीले भने 3 वर्षसम्म साथ दिइरहेका छन्। जिन्दगीले डोर्याएको गोरेटो र चोटलाई लिएर गणेश भने आज यसरी हस्पिटलसम्म आइपुगेका छन्। जन्मेपछि यतिका वर्षसम्म आफूलाई कुन खालको रोग लागेको हो र कस्तो खालको रोग लागेको गणेशले पत्ता लगाउन सकेका छैनन्। न त हस्पिटल गएका छन्, न त हस्पिटल जाने पैसा नै छ। आफू निकै नै विपन्न वर्गका भएकाले गणेशले केही पनि गर्न सकेनन्। थोरै रकम लिएर आज हस्पिटलसम्म आएका छन्। डाक्टर सुशीला वैद्यले आज उनलाई उपचार गर्दैछन्। हेरौँ गणेशको जिन्दगी कुन मोडमा जाने हो। सक्ने दर्शकवृन्दहरूले थोरै सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
केही पनि गरेको छैन।
केही पनि गराउनु भएको रहेनछ पहिल्यैबाट।
किन अहिलेसम्म जचाएकै छैन?
छैन।
छैन, फ्यामिलीले नै जचाइदिनु भएन रहेछ।
31 वर्ष भइसक्यो, कहिलेदेखि बिरामी पर्या?
म त भयो यस्तो भएको चाहिँ तपाईँको लगभग 20-22 वर्ष नै बढी भयो।
सानैदेखि, 10-12 वर्षदेखि
त्यस्तै 13-14को उमेर थियो।
हो र? त्योभन्दा अगाडि ठिक थियो
यसरी त्योभन्दा अगाडि चाहिँ अलि ठिकै थियो, आफ्नो समस्या चाहिँ ठाउँमा थियो। तर यसरी बस्दा के भन्छ, यसरी बस्दा चाहिँ लगभग त्यो उमेरदेखि चाहिँ यसरी बस्नु पर्यो।
हो र? तिमी उसमा हिँडे कि छैन? हिँड्नु मिल्दैन
हिँड्न अहिले त सक्दिनँ, अहिले त सक्दिनँ म।
हो? यस्तो भएको कति भयो अरे?
लगभग 20-22 वर्ष नै।
खै मेरो पन्जा खै 20-22 वर्षदेखि। अब अहिले समस्या के छ त तिमीलाई? त यो तिमी त युज टु भइसक्यो यसरी हिँड्नुमा होइन, व्हिलचेयरमा बसेकै धेरै वर्ष भइसक्यो होइन।
हजुर।
अनि पहिला बच्चा बेलामा जचाउँदा के भनेको थियो, बिचमा कति वर्षसम्म जचाइयो, त्यसपछि जचाए जचाएन, के के भयो भन त?
तिम्रो के भएको, तिम्रो लाइफमा के भएको भन्ने के भन त,
कुनै चोट लागेको, कहीँबाट केही भएको, ज्वरो आएको, आमाबाउले किन सानैदेखि उपचार नगरेको भन त?
के भएको थियो, किन त्यो उपचार गराउन सकेन भन त।
अब मम्मी बुवाको कुरा सुन्दाखेरि चाहिँ, उहाँहरूको कुरा सुन्दा चाहिँ कस्तो भयो भने सानोमा चाहिँ एकदमै मोटो थिएँ अरे म है। अनि एकदम मोटो भएको कारणले चाहिँ अनि बच्चा चाहिँ हिँडेन हिँडेन, 7 वर्षसम्म नहिँडेको रहेछ म चाहिँ।
अँ अँ
अनि बच्चा किन हिँडेन भनेर चाहिँ उहाँहरूले चाहिँ इन्डिया लानुभएछ।
अँ
इन्डिया लाँदाखेरि अनि म त मोटो मान्छे, अनि उहाँको डक्टरले चाहिँ अनि बच्चाको शरीरमा पानी पानी छ धेरै अनि भन्नुभएछ। अनि उहाँले चाहिँ एउटा सुकाउने दबाई दिनुभएछ कि। अनि त्यो दबाई खाँदा चाहिँ मेरो शरीर पुरै यस्तो भयो है, मोटो मान्छे सुकेर गयो सानैमा।
अँ सानैमा कति महिनासम्म त्यो औषधि खाएपछि यसो सुक्दै गयो
त्यस्तै 15 दिन जति युज गराउनु भयो अरे।
नै?
15 दिनपछि ल्याउनु भन्दाखेरि अनि उहाँ डक्टर चेन्ज भएपछि चाहिँ अनि हाम्रो मम्मी बुवा चाहिँ एक महिनापछि डक्टरको सल्लाह अनुसार नजाँदाखेरि चाहिँ डक्टर चेन्ज हुनुभएछ।
अनि त्यति
15 दिनपछि लिएर आउनु भन्दाखेरि अनि मेरो अवस्था देखेर डराउनु भएछ। अनि त्यसपछि उहाँहरूले चाहिँ एक महिनापछि जानुभएछ। एक महिनापछि जाँदाखेरि चाहिँ उहाँहरू डक्टर चेन्ज भएछ।
अनि
अनि 7 वर्षमा हिँडेन भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि त्यो अन्तर 7 वर्षको अन्तरालपछि चाहिँ मलाई धेरै दबाई पानी गर्नुभएछ कि अब के के गर्नुभयो त्यो त मलाई याद भएन। अनि त्यसपछि म अलि हिँड्ने सक्ने भयो अरे, बिस्तारै भित्ता समातेर अनि यस्तो अडिसहरू लगाएर अनि हिँड्न सक्ने भयो अरे।
ए
अनि त्यसपछि अनि मेरो शरीर त घटिहाल्यो। त्यसपछि नेपाल ल्याउनु भयो। नेपाल ल्याएपछि अनि लौरी टेक्ने भयो है, बिस्तारै बिस्तारै लौरीहरू टेक्ने भयो। अनि शरीर चाहिँ यही नै हो म्याम, त्यतिखेरबाट नै सुकेको सुके सुके भयो। अनि हिँड्दै गयो, जति उमेर बढ्दै गयो खुट्टा सिधा खुट्टा पनि यस्तो फर्किन थाल्यो।
भन भन।
अनि एउटा खुट्टा छोटो हुन थाल्यो। बिस्तारै बिस्तारै जति उमेर बढ्दै गयो एउटा खुट्टा छोटो हुन थाल्यो। पछि पैतालाले टेक्दा टेक्दा यस्तरी टेक्ने फर्कियो खुट्टै। अनि खुट्टा अनि पछि लौरी टेकिरहेको छु। अनि एकपट्टि फेरि उसको सहारा यस्तो चाहिने भयो, लौरी पनि टेकिरहेको छु, फेरि सहारा पनि यस्तो चाहिने भयो हिँड्दै हिँड्दै। अनि पछि अनि पढ्दै थिएँ, 5 क्लास पढ्दै थिएँ म, 4 पुरा पास गरेर ठ्याक्क 5मा जाँदाखेरि सबै अब त्यतिखेर त सरकारी स्कुलले सबै कुराहरू दिन्थ्यो। अनि खुसी भएर अनि सबै गाताहरू नयाँ नयाँ कपी कलमहरू दिएर एकदम रेडी गरेर ड्रेसहरू सबै रेडी गरेर बसेको। अनि त्यही अन्तरालमा बस्दाखेरि नै बसेको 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 भयो म्याम, उठ्नै सकिनँ।
ए ए
त्यसपछि पढाइ नै छुट्यो। अनि जति उमेर बढ्दै गयो त्यतिखेर यसरी बस्न थालेको चाहिँ 14-15 वर्षको जस्तो।
त्यो बेसरी ज्वरो आएको, ज्वरोमा बेहोस भएको त्यस्तो छ?
मलाई याद भएन म्याम, त्यो चाहिँ याद भएन।
थाहा छैन? आमाले भन्नु भएन?
हजुर
अनि इन्डियाको डक्टरबाट देखाएको अथवा यो बिचमा कोही पनि नेपाली डक्टरले देखाएन?
त्यो नेपाली डक्टर कुनै पनि छैन।
कुनै पनि कागजपत्र छैन पुरानो?
धेरै जसो नेपालमा त्यही हो, अन्धविश्वास धामी झाँक्रीतिर जोड लगाइदिनु भयो। अनि एकुपङ्चर सुई भन्ने त्यसले झन् डल्लो बनाइदियो म्याम।
घट्यो। अकुपङ्क्चर गरेपछि राम्रो भएन, झन् बिग्रियो।
3 महिनासम्म सुई लाउँदाखेरि कुनै बेला त सुई पनि ननिकालिदिँदो रहेछ, सुतेको बेलामा त्यहीँ दबिने त्यस्तो त्यस्तो भयो, आफूले निकालेर फालिदिने त्यस्तो पनि भयो।
ए ए ए कहाँ, त्यहीँ चितवनमै?
चितवनमै 3 महिना ल 6 महिनासम्म युज गरेँ त्यो चाहिँ।
अकुपङ्क्चर?
अनि मैले त्यो छोडिदिएँ। अनि त्यसपछि अनि यो खुट्टाहरू पनि अहिले समस्या कस्तो छ भने उमेर झन् बढ्दै गयो, अनि सिधा खुट्टा पनि अहिले झन् सिधा पनि हुँदैन म्याम है। अनि यसले यस्तो छुँदैन। अनि जुन मैले खाना खाइरहने अनि त्यो झन् सानो हुँदै गएको छ मुख पनि है। अनि यो अवस्थामा त ठिकै छ म्याम है। जुन मुख पनि झन् सानो भयो, हात त चल्छ, बसेर आफ्नो काम सबै गर्न सक्छु। अनि अहिले जुन मेन समस्या भनेको नै त्यो नै भयो म्याम, झन्
हात चाहिँ बलियो छ, हातबाट जे पनि गर्न सक्छ होइन?
सकिन्छ, सिधा चाहिँ हुँदैन म्याम,
खै सोचो गरौँ त। सिधा हुँदैन, यसको नै कखरिसक्यो सबै।
सिधा हुँदैन,
ओइ
जस्तो हात त्यस्तै छ खुट्टा पनि।
बाफ्रे, यो त पुरै कन्ट्राक्सनमा आइसक्यो होइन त। ए अहिले 30 वर्षको है मान्छेको हात हेर्नु त यस्तो छ। यो यत्रै भनेको बच्चादेखि नै ठुलो हुँदै भएन।
हजुर
खै मलाई समाउ एकचोटि, यसमा पनि समाउ, पावर चाहिँ छ फेरि। यो खुट्टा निकाल्न मिल्छ
हुन्छ, यति नै हो।
यही यो पनि खुम्चिसकेको छ पुरै रूपले। कति चिसो नि,
चिसो अनि
ल खोल्नु त, यो पनि पुरै कन्ट्र्याक्सन छ, यो पुरै फिक्स भइसक्यो, फिक्स भइसक्यो, फिक्स भइसक्यो। अनि यो त खुलेन, अनि यो खुल्छ कि खुल्दैन? यो यसरी खुल्छ खुल्दैन?
खुल्दैन म्याम।
खुल्दैन।
खुल्दैन। तिमी सुत्ने कसरी त बसेरै?
सुत्यो भने यो खुट्टा यसरी जोडिन्छ है, अलिअलि त यो
ढाडमा चाहिँ सुत्छ, खुट्टा चाहिँ माथि नै आउँछ, छातीतिरै आउँछ।
खुट्टा चाहिँ माथि नै, छातीमा हुँदैन म्याम, छातीमा हुँदैन, अलिक नसु एक बित्ता चाहिँ अलिक परै हुन्छ छातीमा नसुन्दाखेरि।
कहाँ हुन्छ?
अनि कोल्टे सुत्यो भने राम्रोसित सुत्यो।
सिधा सुत्यो भने त्यो पाइतालाले टेक्छ ओछ्यानमा? टेक्दैन।
यसले टेक्दैन, यसले चाहिँ टेक्छ, यसले चाहिँ टेक्छ।
तिम्रो त यो त होला जस्तो लागेन। जिउ पनि यस्तै सुकेको,
पुरै छ यस्तो।
सुके मात्रै होइन, बाङ्गो छाती खाएर पसिना आएको हो तिमीलाई?
हजुर
गर्मीले
ज्वरो छ कि? खै त यो कालो के भएको त? चिलाएको पुरै डिफर्मिटी है, खेज जस्तो भइसक्यो नि त।
यो
यहाँ छ उसको फोक्सो त यहाँसम्म आइरहेछ। ए फोक्सो नै यहाँसम्म इलाज भइसकेको छ, सबै डिफर्मिटी यो बस्दा बस्दा। अनि यो
त्यो नि तल हुन्न।
अब यसमा बच्चादेखिको कुरा गरेकोले एउटा त जन्मजातको हुनसक्छ होइन, एउटा चाहिँ अब के के भयो तिमीले नै ल्याएन, दिमागको कुनै रोग थियो कि? अब अहिले यस्तो ककडा कोकडको भएकोले त जति चलायो नि त्यति त जामै हुन्छ होइन। मस्कुलर डिस्ट्रोफी भनौँ भने हात तिम्रो चलिरहेछ, पावर छ होइन, तर यो हेर्दाखेरि मस्कुलर डिस्ट्रोफी जस्तो पनि लागिरहेछ। यो मासु काटेर जाँच त्यस्तो केही गरेको छैन रगतहरू त्यस्तो है।
छैन।
त्यसपछि इन्डिया पनि लगेन।
7 वर्षसम्म बस्नुभएछ उहाँहरू।
बोनी स्ट्रक्चर हेर्दा बाथ जस्तो नि लागेछ, तिम्रो त सुरुदेखि खोताल्नु पर्ने भएको छ बाबु। अब यसो गरौँ, सबै टेस्ट गरौँ होइन। अब अहिले यो नाकको मात्रै समस्या छ, कहीँ दुख्ने अरू कहीँ यो पहिलाभन्दा कमजोरी भएर गएको त्यस्तो केही छ?
त्यो त म्याम जति उमेर बढ्दै गयो झन् एउटै डल्लो हुँदै गएको छु म त झन्।
झन् झन् गाह्रो हुँदै गयो त।
म आफूलाई फिल भइरहेको छ अहिले।
घरमा केही पनि गरिरहेको छैन आफूले फिजियो जस्तो त्यस्तो केही तन्काउने ओर्ने मालिसहरू त्यस्तो केही गरेको छैन, त्यो उपचार गर्ने थलोहरूमा गएर केही गरेको छैन होइन।
त्यस्तो केही छैन म्याम, केही छैन।
अब त्यही अब अहिलेसम्म तिम्रो राम्रो ढङ्गले केही पनि टाइममा नभएकोले नि यस्तो यति साह्रो बिग्रनु भएको हो होइन। कुनै पनि रोगको सुरुमा गऱ्यो भने त राम्रो हुन्छ नि त।
हजुर
अब हिजो अस्ति यस्तै ल्याएको नानीको आज यति हात आइसक्यो 3 दिनमै है।
हजुर
अब तिम्रो चाहिँ बच्चैदेखि भएर अलि भएर मासु सुकेको हुनाले अब सबै आउँछ, म भन्दिनँ अहिले तुरुन्तै सक्दैन, रिपोर्टै केही गरेको छैन, जाँचै गरेको छैन होइन। हामी सबै टेस्ट गरौँ ल, पहिला रोग पत्ता लगाउँ है।
हजुर
अनि काठमाडौँमा नि अरू डक्टरलाई पनि सल्लाह लिनुपर्छ भने एकचोटि लिएर सल्लाह लिउँ होइन।
हजुर
सबैको गरेपछि पहिलो अहिलेको अवस्थामा 7 वर्षदेखि अहिलेसम्म तिमीलाई तिम्रो शरीरमा कुन रोग बसिरहेको छ पत्ता लगाउनु पऱ्यो होइन।
हजुर।
अब त्यसको उपचार छ कि छैन, के के गरेर राम्रो गर्न सकिन्छ, कति लामो गर्नुपर्छ भन्ने कुरा आउँछ है। कृष्ण यो त उसको त है अब त्यही हो, अब रिपोर्टै केही नभएकोले गाह्रो भयो, सबै फिक्स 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 छ। अब कृष्णले के के भन्यो उसले एकचोटि भन्नु त।
मैले चाहिँ हेटौँडामा भेटेको, उहाँहरू चाहिँ एउटा संस्थामा बस्नुहुन्थ्यो।
ए हेटौँडा, ए तिमी अलिक बस,
भाइको नाम चाहिँ गणेश हो, बहिनीको नाम के बहिनी?
मेरो सारा।
सहारा।
तिमी अलिक तानेर यता बस्नु त बिचमा होइन, यो तानेर बिचमा बस्नु।
ठिकै छ। अनि राख्नु नजिकै राख्नु, नजिकै थोरै, ठिक छ, त्यहीँ राख्नु। भाइको चाहिँ मम्मी कति वर्षमा बित्नु भएको भयो?
आइरहेको छ हेर न उता।
म 28 वर्ष हुँदाखेरि बित्नु भएको,
28 वर्ष।
ए म बित्नु भयो,
अनि भाइले चाहिँ अहिले पनि घरमा केसहरू लडिरहेको छ।
6 वर्ष भयो।
फ्यामिलीले चाहिँ उसको बुवाले चाहिँ स्टेप मदर अर्को ल्याउनु भयो, त्यसपछि चाहिँ उहाँलाई निकाला भयो कि घर निकाला भयो।
राइट
उहाँको बहिनी पनि अपाङ्ग नै हुनुहुन्थ्यो, अनि
हो र बहिनी पनि
हजुर
बहिनी चाहिँ डेड हुनुभयो होइन। अनि उहाँले चाहिँ मलाई लगभग दिनमै 10 चोटि 5 चोटि कल गर्नुहुन्थ्यो। यहाँ जब आशिषको उपचार भयो अनि अरू
ए त्यो बेलादेखि
हजुर।
धेरैको उपचार भइसकेपछि चाहिँ उहाँले एकदमै कल गर्नुभएको होइन।
1 वर्ष।
अनि म चाहिँ हेटौँडासम्म पुगेको थिएँ, ठ्याक्कै लकडाउन भयो। अनि लकडाउन भएपछि मैले उहाँलाई यता ल्याउने ल्याउने भन्ने कुरा भएको थियो, ल्याउन पाइएन। अनि मैले लकडाउनमा केही रकमहरू सहयोग पनि गरिदिएको थिएँ आफ्नै पर्सनल रूपमा। उहाँ चाहिँ एकदम रुनुभएको थियो कि म एकचोटि चाहिँ हजुरलाई भेट्न चाहन्छु, जसरी भए पनि एकचोटि मलाई चाहिँ म्यामलाई भेटाइदिनु भनेकोबाट चाहिँ उहाँलाई मैले हिजो राति कल गरेर बोलाएँ।
ए ए
भिडियो हेर्नु भएको रहेछ हाम्रो सुसी बहिनीको, अनि दाइ म पनि जान्छु भनेर चाहिँ कल गर्नुभएछ ल्याएको।
ए सुसीको हेऱ्यो
उहाँको फ्यामिलीमा चाहिँ हेर्ने भने उहाँको श्रीमती मात्रै हो म्याक्सिममले। अहिले चाहिँ घरमा बस्न थाल्नुभयो भन्नुभयो।
हजुर हजुर,
सायद अब भिडियोहरू हेरेरै केही भयो कि अब केसेस लड्नुभयो कि उहाँको अब
घर भने आफ्नै घरमा छ हो अहिले
अहिले लड्नु पऱ्यो आफ्नै।
अस्तिसम्म।
स्टेपमा। तिम्रो आफ्नै आमाबाट कतिवटा सन्तान?
चारजनामा 3 दाजुभाइ हो, एउटा बहिनी हो,
अनि अर्को दाइ भाइ किन?
अरू छैन। होइन, अरू दुईवटा भाइहरू हुनुहुन्छ, म चाहिँ जेठा हो।
भाइहरू कता? उनीहरू सदस्य राम्रो छन्।
उनीहरू राम्रो छन्। हजुर।
अनि बहिनी तिमी जस्तै कि उसको अर्कै अपाङ्ग?
म जस्तो, म बहिनी त झन् यस्तो लुलो कि म्याम लबर जस्तो थियो।
ए
अनि अस्ति भर्खर बित्नु भयो कि, त्यो खुट्टा भाँचेको थियो, अनि त्यो अवस्थामा हुँदा पनि खुट्टा भाँच्दाखेरि अनि त्यही त हो म्याम, घरमा सँगै बस्दाखेरि राखिदिनु भयो।
ए ए
आमा बुवा मेरो सास हुन्जेल यहीँ बस्छ भन्नुभयो। त्यसपछि त आमा ढल्ने बित्तिकै बाउले आफ्नो पारा देखाइदिइहाल्नु भयो है।
ए
त्यसपछि नि पालै पालो घरबाट निकालिदिनु भयो।
ए
बहिनीको त्यो समयमा विवाह भइसकेको थियो, बहिनीको आफ्नो घर नै भत्काइदिनु भयो है आफ्नो फ्यामिलीले गर्दा।
ए ए
अनि त्यसपछि अनि छोरा भएको अधिकारले चाहिँ अनि ऊ चाहिँ आफ्नो घरमा गयो है। आफ्नो घरमा जाँदाखेरि धेरै बिजोग थियो। पछि फेरि उसले पनि अब सोच्यो होला दोस्रो विवाह गर्ने भने, दोस्रो विवाह गर्दाखेरि विवाह भएको एक महिनामा ऊ डेथ भयो। अनि यो हात त पुरै यसरी छुन्थ्यो यस्तरी। अनि बसेर उठ्दाखेरि लगभग ढाडको
विवाह अब बच्चा पायो भन्दाखेरि त्यति बेलासम्म भएको थिएन उसको यो रोग।
उसको थियो पहिल्यै बच्चैदेखिबाट उसको त्यस्तो।
अनि त्यस्तो भएको नै बिहा भयो, त्यसो भएको नै बच्चा पायो।
हजुर
ग्रेट।
अनि त्यो भएर चाहिँ आज चाहिँ यहाँ ल्याइदिएको छु। अब केही होला कि म्याम है, अब के छ उहाँको चाहिँ अब हेरेपछि मात्रै थाहा हुन्छ, तर धेरै नै रिक्वेस्ट गर्नुभएको भएर चाहिँ अनि यहाँसम्म चाहिँ अब जसरी पनि एकचोटि चाहिँ देखाइदिनु पऱ्यो भने चाहिँ
ठिक छ। अब जिन्दगीमा भएन जे जति छ त गर्नुपर्छ, सास सन्जेल आस भन्छन् होइन।
हजुर
एउटा तिम्रो मैले अहिले नै भने कुनै पनि रोगमा निको हुने रोग निको नहुने रोग पनि हुन्छन् होइन।
हजुर।
अब त्यसमध्येमा पनि छिटो बिग्रनलाई बिग्रन नदिन गर्न सक्ने चिजहरू भएन तिमीसँग होइन। त्यो बेलामा सायद केही गरेर भइरहन्थ्यो कि अब राम्ररी जाँचेर सबै टेस्ट गरेर एउटा पर्टिकुलर यही रोगको कारणले यस्तो भएको, अब यो निको हुँदैन अथवा यो यस्तो गर्नुपर्ने भन्ने टुङ्गो लागेन नि होइन। भन्दाखेरि अब मस्कुलर डिस्ट्रोफी जस्तो नि लाग्छ है, बाथ पनि छ, स्क्लेरोडर्मा पनि छ जस्तो पुरै फिक्स भइसक्यो, कुनै पनि चिज कन्ट्राक्सनमा आइसक्यो होइन। तिमी मास्क निकालेर मुख एकछिन आँ गरेर देखो, आँ गर, मुख त खुलिरहेको रहेछ। खाना चपाउनु त ठिक छ, त्योभन्दा आँ हुँदैन।
यहाँभन्दा भन्दा पहिला त
खै कतिवटा औँला जान्छ हेर त। ल यो थियो स्क्लेरोडर्मा सुरु भइसक्यो सबै। भनेको बाथ मात्रै भएर पनि यति बिग्रिया हुनसक्छ। खुट्टा चाहिँ अब त्यही अब बच्चा बेलाको केही पनि हिस्ट्री नभएकोले अब पोलियोमा पनि यस्तो हुन्छ होइन। धेरै रोगमा यस्तो हुन्छ कि तिमीलाई कुन रोगले जकड्यो भन्ने कुरा चाहिँ अहिलेसम्म टुङ्गो नलाएको कुरा मात्रै आयो। अब कृष्ण भाइले मद्दत गरेकै छ होइन, श्रीमती विचार गर्ने छैछ, त्यत्रो आश लिएर आइसक्यो। सुसी बहिनी नि यहीँ छ, अब बस केही दिन, पहिला एकचोटि सबै टुङ्गो लाउँ, यहीँबाट अरू डाक्टर कहाँ जाँच्नु पर्ने नि हेरौँला, के के टेस्ट गर्नुपर्छ हेरौँला होइन। त्यसबाट तिमीले अब अलि राम्रो योभन्दा नराम्रो नहुने हिसाबले तिमीलाई रोक्ने कुनै औषधि छ, हामीले के गर्न सकिन्छ लेजरले, के गर्न सकिन्छ फिजियोले भने त्यो सबै चाहिँ एकचोटि चाहिँ एक महिना जति चाहिँ गरेर हेरौँ न, तिमीलाई नि सन्तोष हुन्छ। म झन् झन् बिग्रिनु त केही त मैले गरेँ नि भन्ने किसिमको हुन्छ होइन। अब अरू सबैले राम्रो भइरहेको ठाउँमा म पुगेँ भन्ने एउटा पोजिटिभ भयो होइन।
हजुर
त्यही कारणले अहिलेभन्दा अलिकति पनि राम्रो भयो भने यो हामी कन्टिन्यू गरौँला नि त होइन, पटक पटक गरौँला नि, थोरै राम्रो राम्रो हुँदै पनि जान्छ।
कस्तो लागिरहेछ म्यामलाई भेटेपछि?
एकदम खुसी लागेको छ है।
बिचरा एक वर्ष भइसक्यो अरे, एक वर्ष अगाडि त अझ अलिकति थियो कि
त्यो भने अब
हजुरलाई धेरै हजुरको भिडियो हेरेपछि रुँदै फोन गर्नुभएको थियो, भेटेपछि फेरि हुन त दाई हुनुहुन्छ, दाई भन्नु उहाँले मलाई फेरि दाई भन्नुहुन्छ, म भाइ भनिदिन्छु कि त्यस्तो छ।
एक वर्ष
त्यो एउटा सम्मान हो दाजु।
अनि
बिचरा सम्मान हो कृष्ण भाइ, सम्मान योग्य छ, धेरैलाई उसले जिन्दगी दिएछ
अब त अब केही टाइम रेस्ट गर्नुहोस् है।
हजुर
अब केही टाइम अब तपाईँ सही ठाउँमा आउनु भएको छ होइन, तपाईँले चाहेको ठाउँमा होइन। अब तपाईँले धेरै रिसर्च गर्नुभयो होला, हेरौँ अब के हुन्छ होइन।
हजुर
म्यामले पनि अब सबैलाई गरिरहनु भएको छ, अब कतिसम्म हुन्छ उहाँको त फिक्स नै छ टोटल्ली। अब के हुन्छ हेरौँ, होप गरौँ है, गडले राम्रो गरिदिउन् हजुरलाई, त्यही हो हामीले गर्ने सपोर्ट त अब छँदैछ।
है। एउटा कुरो त्यही हो, आफूमाथि पनि विश्वास, भगवान्माथि विश्वास, एउटा पोजिटिभ होइन हुनु चाहिँ, आफै पोजिटिभ हुनु चाहिँ पर्छ।
त्यही म्याम अब हजुर
त्यो भएपछि
त्यो सुरुमा हजुरको जुन भिडियोहरू मैले हेर्दै गर्दाखेरि जब मैले त्यतिखेर निर्णय गरिसकेको थिएँ कि के हदसम्म
ल केही छैन, कहिलेकाहीँ कता अलि ढिला चाँडै भगवान्ले नजोडासम्म भेट्दैन भन्छ, म पनि विश्वास गर्छु है। बिहान बिहान सबै बिरामीको लागि भगवान्सँग प्रेयर गरेरै निस्कन्छु म, र नभन्दै त्यसरी कुन कुन बिरामी सम्झेर प्रेयर गरिरहेको यहाँ आएर ठिक्क राम्रो भइरहेको हुन्छ कि। अस्ति सुशीलाई उसको लागि खुब प्रेयर गरेको थिएँ मैले, हिजोबाट त हात त यति यति खुलेछ, तिमीले भेटाएको छ नि है, बेटर है, सी is so happy है। पेन स्वाट्टै दुखाइ त स्वाट्टै कम भएको छ, अस्ति यति पनि छुनु दिएको थिइनँ, भिडियोमा हेर्दा पनि हुन्छ है, यहाँ यही कोठामा यसरी जाँदा छुनै दिएको थिएन दुखेर। अनि हिजो त एकदमै खुसी, खाना निल्न सकेको थिएन, हिजोबाट यति धेरै खान थालेछ है। भने एउटा पोजिटिभ पनि हो, एउटा हामी मसँगै भयौँ एउटा होइन, उसलाई पनि अब पाउने भयो हुन्छ भन्ने भयो, त्यही चिज हो है। यो तिम्रो चाहिँ अब सुरुमा टेस्टमै निकै अलिकति खर्च हुन्छ, त्यो जति सबै गर्नै पर्छ है, बाथको लाइनमा यिनीहरू अर्को लाइनमा सबै नै टेस्ट गर्नुपर्छ है। अनि त्यो हिसाबले तिम्रो सप्लिमेन्ट्री के गर्न सकिन्छ, अरू के गर्न सकिन्छ, अनि गर्दै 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 जाने होइन है। अब अलिकति धैर्य चाहियो, अलिकति समय दिनु पर्यो। समय भनेको 31 वर्ष त बितिसक्यो, अब 7 वर्षमा भएको भन्दा 25 वर्ष तिमी कटिसक्यो होइन, यसरी बस्यो। अब एक महिना चाहिँ हेरौँ न होइन, म कहाँ एक महिना चाहिँ बसौँ है। अब त्यसको लागि अब सबैले सहयोग दिनु हुन अनुरोध गर्दछु होइन। सुची पनि बसिरहेको छ, यो भाइ पनि आइहाल्यो। अब म कहाँ नि अब सबै फ्री गर्न सकिँदैन, सबैले सहयोग गर्नैपर्छ त्यो त। त्यही हो।
गणेश, ल धन्यवाद है।
हस्, धन्यवाद।